नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जेफनबाट अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको 114औं सम्मेलनमा भाग लिन जान लाग्नुभएका प्रतिनिधिहरूलाई जेठ 22 गते जेफन केन्द्रीय कार्यालयले शुभ यात्रा कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा अध्यक्ष श्रेष्ठले अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा जेफनले खेल्ने भूमिकाबारे प्रकाश पार्नुहुँदै वर्तमान सरकारले अन्तर्राष्ट्रिय कानूनलाई लत्याउँदै ट्रेड युनियनमाथिको हस्तक्षेप विरुद्ध अन्तर्राष्ट्रिय जगतलाई ध्यानकर्षण गराउने बताउनु भएको छ। आईएलओका 187 सदस्य राष्ट्रका श्रमिक, रोजगारदाता तथा श्रमिक प्रतिनिधिहरू सहभागी रहने सम्मेलनमा नेपालबाट श्रमिक समूहको प्रतिनिधित्व गर्दै जीफन तथा जेटीयूसीसीका अध्यक्ष विनोद श्रेष्ठले सम्बोधन गर्ने सम्मेलनमा जीफनबाट संरक्षक विष्णु रिमाल, महासचिव लक्ष्मण शर्मा, सचिव स्मृति लामा पनि सहभागी हुनुहुनेछ। नेपाल ट्रेड युनियन महासंघ जीफन तथा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीका अध्यक्ष विनोद श्रेष्ठले लोकतन्त्र र ट्रेड युनियन अधिकारमाथि सरकारले गरेको प्रहारका विरूद्ध जेनेवामा भइरहेको 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा जोरदार रूपमा आवाज उठाउने बताउनु भएको छ। जेटीयूसीसीद्वारा जेठ 22 गते काठमाडौँको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष श्रेष्ठले नेपालमा ट्रेड युनियन आन्दोलन मात्रै होइन, लोकतन्त्र हनन हुँदैछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनलाई लत्याउँदै ट्रेड युनियनमाथि हस्तक्षेप लगायतका विषयमा अन्तर्राष्ट्रिय जगतलाई ध्यानकर्षण गराउने बताउनु भएको हो। पत्रकार सम्मेलनमा नेपाल ट्रेड युनियन कंग्रेस एनटीयूसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिमाथि खेद व्यक्त गर्नुभएको थियो। त्यसैगरी जेटीयूसीसीका महासचिव नवराज दाहाल, महिला समिति अध्यक्ष प्रमिला ढुङ्गाना, ट्रेड युनियन महासंघ टुकोनका केन्द्रीय अध्यक्ष हिक्मतजङ भण्डारीले वर्तमान सरकार गरिबी, उत्पीडित तथा श्रमिक वर्ग विरोधी र लोकतन्त्रका लागि खतरा बन्दै गएकोले यसका विरुद्ध सबै एकजुट भएर लड्न तयारी हुनुपर्ने पत्रकार सम्मेलनमा बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जीफनले विश्व वातावरण दिवस 5 जुनको सन्दर्भमा जेठ 22 गते एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा अध्यक्ष विनोद श्रेष्ठले विश्व वातावरण दिवस 2026 को अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै हरेक वर्ष जुन 5मा मनाइने विश्व वातावरण दिवसले हामीलाई प्रकृतिप्रति आफ्नो दायित्व सम्झाउने अवसर प्रदान गर्ने र स्वच्छ हावा, शुद्ध पानी, हरियाली वन तथा जैविक विविधता हाम्रो अस्तित्वका आधार भएको बताउनुभयो। अध्यक्ष श्रेष्ठले बढ्दो प्रदूषण, वन विनाश, जलवायु परिवर्तन र प्राकृतिक स्रोतहरूको अव्यवस्थित उपयोगले वातावरणमा गम्भीर चुनौतीहरू सिर्जना भइरहेको भन्नुहुँदै विश्व वातावरण दिवसको अवसरमा हामी सबैले वातावरण संरक्षणका लागि दृढ संकल्प गर्ने प्रेरणा मिल्ने विश्वास सहित सबैले भावी पुस्तालाई स्वच्छ तथा सुरक्षित पृथ्वी हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्न पनि आह्वान गर्नुभएको छ। बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयद्वारा जेठ 22 गते ट्रेड युनियनको सहकार्यमा श्रमिक क्षमता अभिवृद्धि कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा श्रम कानून, व्यवसाय जन्य स्वास्थ्य र सुरक्षा र श्रमिकको हक अधिकार विषयमा मन्त्रालयका अधिकृत प्रतिभा देवी ढकालको उपस्थितिमा सहभागीहरूलाई जानकारी दिएको जीफन प्रदेश युवा कमिटिको उपाध्यक्ष विश्वराज बजगाईले श्रमिक खबरलाई जानकारी दिनुभएको हो। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।